नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार सम्पूर्ण साथीभाइ, इष्टमित्र, आफन्तहरूमा म सर्मिला पछाई थापाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म आज हजुरको अगाडि किन लाइभमा आएको छु भन्दाखेरि मैले जुन जलजला परियार बहिनीको लागि केही रकमहरू सङ्कलन गरेको थिएँ 2 हप्ता अगाडिदेखि र अहिले त्यो जुन रकम मैले सङ्कलन गरेर बहिनीको फ्यामिलीको हातमा पुर्याउन सफल भएकी छु। यसमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र म एकचोटि तपाईँहरू सबैजनाको नामावली पनि यही लाइभ मार्फत दिन चाहन्छु है त। सर्वप्रथम त टीका अधिकारीजी, उहाँलाई धेरै धन्यवाद, यही लाइभ मार्फत नमस्कार गर्न चाहन्छु, जसले मलाई यो कार्य जुन यो काममा काम गर्नको लागि प्रेरणा दिनुभएको थियो। र उहाँ आफै स्वयं चाहिँ नि स्कटनेपाल.कमको जर्नलिस्ट हुनुहुन्छ। उहाँले पनि बहिनीको लागि केही रकम सहयोग गरिदिनु भएको छ। टीका अधिकारीजीले बहिनीको लागि 140 पाउन्ड हेल्प गर्नुभएको छ। त्यसै गरी म आफू स्वयंले बहिनीको लागि 50 पाउन्ड हेल्प गरेको छु होइन। र यसै गरी मेरो दुई तिनजना साथीहरू हुनुहुन्छ, उहाँले नाम नभन्नु भन्नुभएको थियो र मैले मेरो नाममा एड गरेर 80 पाउन्ड गराएर जम्मा गरिदिएको थिएँ। त्यसै गरी प्रशान्त खड्का दाई, उहाँले बहिनीको लागि 110 पाउन्ड हेल्प गर्नुभएको थियो। Vice principal of NRNA global कुल आचार्यजीले बहिनीको लागि 70 पाउन्ड जम्मा गरिदिनु भएको थियो। प्रमिला वैद्यवार खड्काले 20 पाउन्ड, त्यसै गरी सङ्गीता मगरले 20 पाउन्ड, शिव थापा दाईले 20 पाउन्ड, सुरज कार्की दाईले 30 पाउन्ड, रोजिना आमत्य मल्लले 20 पाउन्ड, सुधा छेत्रीले 20 पाउन्ड, अर्जुन सापकोटा दाईले 20 पाउन्ड, UKNFBF president Kishore गुरुङजीले 40 पाउन्ड, कृष्ण विष्टले 25 पाउन्ड, सुरेश राज पाठकले 20 पाउन्ड, अनुरा ज्वेलरी युके अल्ट्रासटबाट 30 पाउन्ड, सरस्वती पोखरेल आन्टीले 25 पाउन्ड, निरु रेग्मीले 20 पाउन्ड, विक्रम आलेले 51 पाउन्ड, देशु गलेले 30 पाउन्ड, बिनु बिन्चुकेले 20 पाउन्ड, अर्जुन अन्जु श्रेष्ठ दिदीले 20 पाउन्ड, मन्जु गुरुङले 20 पाउन्ड, मन्जु शाह दिदीले 20 पाउन्ड, श्रेष्ठ बालीले 20 पाउन्ड, सम्झना श्रेष्ठले 30 पाउन्ड, बालिका कोइरालाले 20 पाउन्ड, बीपी खनालजीले 20 पाउन्ड, टेक गुरुङले 50 पाउन्ड, देव गुरुङ दाईले 20 पाउन्ड, राजेन्द्र लिम्बूजीले 10 पाउन्ड गरेर मैले टोटल 1041 पाउन्ड रकम उठाउन सफल भएकी थिएँ। र त्यो रकम मैले जुन पठाउने दिन त्यसको रेट 142 थियो र मैले आफ्नो आफन्तहरूबाट पठाएको हुनाले मलाई उहाँले 144को दरले दिनुभएको थियो होइन। त्यो दिँदा पनि मैले 1.5 लाख अझै थोरै 1.5 लाखमा अलिकति कम भएको हुनाले थोरै आफूले एड गरेर पठाएको थिएँ त्यसमा पनि। र त्यो रकम सकुशल बहिनीको फ्यामिलीको हातमा दिन सफल भएको छु मैले। र हजुर जतिजनाले सहयोग गरिदिनु भयो, ठुलो मन लिएर सहयोग गरिदिनु भएको थियो, उहाँ तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै सहयोग, माया, साथको अपेक्षा गर्न चाहन्छु होइन। र सरी पनि भन्न चाहन्छु, किनभने नेपालमा जुन पैसा हस्तान्तरण गर्दाखेरि कतिजनाको नाम छुट्यो होला, तर रकम चाहिँ तपाईँहरूको सबै पुगेको छ, कमी छैन, अझै बढी मैले एड गरेर पठाएको छु। त्यसमा चाहिँ नि तपाईँहरू एकदम ढुक्क हुनुहोस् है त। अनि त्यसै साथसाथै म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा चाहन्छु। नमस्कार।
एकदम एकदम के अरे उहाँको धेरै मेहनत गएको छ यसमा। त्यसले गर्दाखेरि जे होस्, दुःख भन्दा पनि बहिनीको स्वास्थ्य छिटो राम्रो होस् भन्ने हाम्रो चाहना हो होइन। बहिनीको फेरि त्यस्ता राम्रा राम्रा गीतहरू हामीले फेरि छिटो छिटो सुन्न पाऊँ, यो नै हाम्रो सबभन्दा ठुलो कामना छ। र सबै हाम्रा युकेमा जति पनि हामीलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ हामीले म मेरो तर्फबाट। र सर्मिला बहिनी उहाँ आफैमा एकदमै गीत पनि गाउनुहुन्छ, कलाकार पनि हो। अनि उहाँ चाहिँ अहिले मिसेस नेपाल युकेको पब्लिक चोइस हुन्छ नि भोट हाल्ने, उहाँको चाहिँ विनर हुनुहुन्छ गत सालको होइन। त्यही भएर उहाँले जति पनि नेपालबाट कलाकारहरू जानुहुन्छ उहाँलाई एकदमै एकदमै माया गर्नुहुन्छ। उहाँ आफ्नो आफ्नो जस्तो ठाउँमा भएर पनि उहाँलाई एकदम कलाकारलाई एकदम माया गर्ने मान्छे हो। र सर्मिला बहिनी, वान सेकेन्ड, thank you. र यसको लागि म मम्मीलाई, मम्मी ल जे होस्, यो सानो रकम हो र पनि तपाईँले अब एक्सेप्ट गरिदिनु होला।
उहाँको मम्मीलाई। अलिकति सेक्सी हुनुहुन्छ, अलिकति अलि यता अलि क्लोज।
अनि हाम्रो सर्मिला बहिनीलाई एकपटक धन्यवाद पनि दिनु होला ड्याडी मम्मीले।
सर्मिला नानीले एकदम विदेशमा भएर पनि आफूले एकदम धेरै मेहनत गरेर, आफूले रिक्वेस्ट गरेर उहाँको च्यानलहरू उहाँले भनेर माने, उहाँको एउटा सहयोगी मन एकदम उहाँले हेल्प गर्नुभयो र पहल चाहिँ सर्मिला बहिनीले गर्नुभयो।
ए ल म भनिदिन्छु। युकेबाट लाइभ गर्न भन्दै हुनुहुन्छ। लाइभ त भइसक्यो, भइरहेछ, लाइभ भइरहेछ नि।
म उहाँलाई एकदम भित्रदेखि नै म एकदम धेरै धेरै धन्यवाद र आभारी पनि छु यही भन्न चाहन्छु।
हुन्छ, अब अब हुन्छ नि। ए ल यहाँ म गर्न अब गर्न भनिदिन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you. र
अब
होइन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।